विपिन मिकी गुरुङ यो सिनेमाबाट आउँदै हुनुहुन्छ। विपिन मिकी गुरुङ, उहाँको ट्रेलरमा मैले अलिकति हेर्दाखेरि राम्रो लागेको थियो। विपिन मिकी गुरुङ देखे जस्तो लागेको थियो अघि है, हुनुहुन्छ कतै। अनि त्यस्तै गरिकन रवि शर्मा, रवि शर्मा हामी घाटो भनेर चिन्छौँ, उहाँलाई ताली बजाइदिनु। रवि शर्मा घाटो। त्यस्तै गरिकन मेरा राम्रा साथी पनि हुनुहुन्छ समीर मणि दीक्षित, समीर मणि दीक्षितलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरिकन उहाँसँगै हुनुहुन्छ लवाना दीक्षित पनि, लवाना दीक्षित छोरी, बाबा छोरी एउटै सिनेमामा, कस्तो रमाइलो। आमालाई नबोलाउँ है, ओके। अब त्यसपछि अर्को अभिनेता हुनुहुन्छ प्रखर अभिनेता बसन्त भट्ट। बसन्त भट्ट दाइ आउनु भएको छ कि छैन मैले देखेको छैन। अब कलाकारहरूमा मैले यति बोलाएँ, जो जो छुट्नु भएको छ मलाई माफ पाउँ, मैले पछि फेरि नाम लिउँला अथवा सिनेमामा हेरेपछि ताली बजाउँला। अब यसपछि म यहाँ बोलाउन चाहन्छु सिनेमाको इन्टायर क्रुहरूमा म बोलाउन चाहन्छु एडिटर नेमिस श्रेष्ठ, सिनेमाका एडिटर हुनुहुन्छ नेमिस श्रेष्ठ। अनि डिओपी सिसन बानिया, सिसन बानियाजीलाई अगाडि आइदिन आग्रह गर्दछु। एसिस्टेन्ट डाइरेक्टर प्रवचन श्रेष्ठ, प्रवचन श्रेष्ठ। अनि कलरिस्ट हुनुहुन्छ कपिल पराजुली, कपिल पराजुली। म्युजिकमा हुनुहुन्छ सुजिल कर्माचार्य, वास्तवमा राम्रो ट्यालेन्टेड सङ्गीतकार हो सुजिल कर्माचार्य। सुजिल पनि आउनु भएको छैन मलाई थाहा छ। यसै गरी प्रोडक्सनमा सिनेमाको स्टार्टदेखि नै जब सिनेमा बन्ने बेला भयो त्यो बेलादेखि अहिलेसम्म साथ दिइराख्नुहुने कुसु पोखरेल र प्रवीण राउत, अघि टिकट पनि बाँडिराख्नु भएको थियो बाहिर बसेर, अहिलेसम्म साथ दिइराख्नु भएको छ उहाँहरूले, उहाँहरूलाई thank you पनि भन्न चाहन्छौँ हामी। एकजना मात्रै आउनुभयो त, अर्को टिकट बाँड्दै हुनुहुन्छ? ए ठिक छ। अब त्यसपछि म यहाँ अब निम्त यहाँ बोलाउन चाहन्छु वितरकको तर्फबाट म बोलाउन चाहन्छु पपकर्न पिक्चर्सबाट माधव दाई, माधव वाग्ले दाई, माधव वाग्ले दाई। अनि त्यस्तै गरिकन प्रचण्ड श्रेष्ठ, उहाँहरूलाई म अगाडि निम्तो गर्दछु। र समय यत्तिकै व्यतीत नगरिकन म अब केही भनाइ राखिदिनु हुन आग्रह गर्दछु बर्जर पेन्ट्सका तर्फबाट मिस्टर घोषजीलाई।
धन्यवाद। रिचासित हाम्रो association is for a very long time. मलाई लाग्छ अलमोस्ट 9-10 वर्षै हुन लागेको छ। एन्ड फर्स्ट हाम्रो एसोसिएसन भएको थियो in promotion, Richa was the ambassador. Recently पनि हाम्रो एउटा प्रमोसनमा रिचा एम्बेसडर थिए, and both of these promotions were very successful. मैले यो के भन्ने खोजेँ भने, I hope probably this is now the table has turned. So रिचाको turn आएछ to be successful. Congratulations and best of luck.
Cinema मेकिङमा र नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्न र डिजिटल मार्केटिङमा साह्रै कहलिएको एउटा कम्पनी छ हाइलाइट्स नेपाल। अहिले नेपाली सिनेमालाई साह्रै सपोर्ट गरिरहेको छ र हाइलाइट्स नेपालले पनि यो चलचित्र निर्माणमा सहकार्य गरेको छ। म ओम गुरुङ दाईलाई पनि अगाडि आइदिन आग्रह गर्दछु। ओम दाई, र हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तो ओम दाईले लास्टमा बोलाएँ। अब म अर्को आफ्नो भनाइ राख्दिनँ होला, म अलिक नर्भस देखिरहेको छु रिचालाई। लामो सास फेरौँ र आफ्नो भनाइ राखौँ।
First of all, thank you so much everyone for coming. यहाँ आइदिनु भयो, especially the media. Thank you so much, Dinesh Dai. Without you, this would not be possible. जोरदार ताली। अनि एक दुईजनाको नाम पनि छुट्यो, मैले सायद भन्न भ्याइनँ होला। सीमा गुरुङ र प्रिया जोशी हाम्रो फिल्मको मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट हुनुहुन्छ। Thank you so much. र एकजना कास्ट एकदमै इम्पोर्टेन्ट सरिता गेवाली, उहाँ पनि यहीँ कतै हुनुहुन्छ, मैले सरितालाई देखिरहेको छैन, but please wave your hand wherever you are, Sarita. Okay, अनि त्यसै गरी हाम्रो असिस्टेन्ट डिरेक्टर्सहरू सन्तोष लम्साललाई मैले यहाँ देखिरहेको छु र गोपाल पनि हुनुहुन्छ र डायमन्ड उप्रेती, जो चाहिँ इन्टिग्रल पार्ट हुनुहुन्छ हाम्रो सिनेमाको, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र of course, thanks to Berger for making this happen, and thank you so much to Mr. Sekhar Golchha from I'm so nervous that I'm just forgetting my words. But Himstar, and also thanks to Gold Star, Miss Vidushi Rana, and also to Ruslan, Sushil Dai. I tried to call him many times, but couldn't get through. So I hope Ruslan representative हुनुहुन्छ होला। Thank you so much for helping us promote. Thank you so much to Madhav Wagle Dai and Prachanda for supporting us with the film and giving us as many shows as they could from this Friday. And also to Om Gurung Dai, हाम्रो सिनेमाको सुरुवातदेखि नै हामीलाई साथ दिनुभएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। इन्टरनेसनल रिलिजको लागि पनि एकदमै सपोर्टिभ छ। Popcorn, I'm sorry, see, I'm again forgetting the words. Highlights Nepal. So thank you so much, everyone. And Kiran Dai, thank you so much to you too. And my family, my mom and my grandma, my sister, everyone's there. Thank you so much, everyone. I hope हामीले मैले र अर्पणले एउटा सानो सपना देख्यौँ र त्यो सपनालाई चाहिँ आज चाहिँ स्क्रिनमा तपाईँहरू पहिलो दर्शक हुनुहुन्छ जसले चाहिँ सिनेमा हेर्नुहुन्छ र रुचाउनु भए पनि नरुचाउनु भए पनि यो सिनेमा हलबाट बाहिर गएपछि हामीलाई आफ्नो अनेस्ट ओपिनियन दिनु होला, सो that next टाइमदेखि फेरि सिनेमा बनाउनलाई चाहिँ हामीलाई भनौँ न, हामीले के कुरामा राम्रो गऱ्यौँ र के कुरामा राम्रो गरेनौँ भन्ने कुरा चाहिँ हामीले जानकारी पाऊँ। र thank you and enjoy the show. Okay, I think next is Arpan. Okay, so director's few words.
यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो व्यस्तताको बावजुद। अब धेरै के भन्नु र, सिनेमा हेरौँ। त्यही, thank you.
Thank you सबैजनालाई, मलाई पनि thank you. यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब सिनेमा हेरौँ, इन्जोय गरौँ। मन परे एउटा भनाइ सुनेको थिएँ मण्डला थिएटरमा, मन परे सबैलाई सुनाउँ, मन नपरे आफूले मात्र मनमा नै गुनौँ र यहाँ हाम्रो टिमलाई सुनाउँ। Thank you very much.
Congratulations. A हजुर, I think you should speak now. Please.
Hello hello, मलाई त एकदम सोसाइटीको पिक्चर देखाएको जस्तो लाग्यो मुभीले। अपार्टमेन्ट कल्चर चाहिँ राम्रोसँग देखाएको छ, राम्रो लाग्यो एकदम। एकदम thank you.
यहाँलाई कस्तो लाग्यो फिल्म?
फिल्म कस्तो लाग्यो?
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ है।
केही बोल्दै आउनुहोस्, कस्तो लाग्यो फिल्म? कलाकार पनि आउँदै हुनुहुन्छ यहाँ, सोधौँ त अलिकति। भागेको त कलाकार।
मुभी कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो यहाँहरूलाई?
मुभी आफैले खेलेको मुभी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो आर्यन? कस्तो लाग्यो?
मुभी कस्तो लाग्यो?
साधुको रोल कस्तो रहेछ?
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ मुभी, सही छ ल, एकदम राम्रो, एकदम राम्रो ल। कुन पार्ट चाहिँ मन पर्यो?
हजुर, साधुको होला।
सबै मन पर्यो एकदम।
साधुको।
एकदम एकदम एकदम। कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी हजुरलाई? कुन पार्ट धेरै?
कस्तो दर्शकसँगै बसेर हेर्दाखेरि
मेरो फिल्म हो, मलाई राम्रो लाग्यो।
Very practical, very practical. Thank you.
दिदी, कस्तो लाग्यो हजुरलाई फिल्म?
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। जिन्दगीको जति पनि कलर्स छ मान्छेको लाइफको उतार चढाव, हरेक मान्छेको जीवनमा पर्ने जो जस्तो किसिमको घटनाहरू छन् त्यो सबलाई अर्पण र रिचाले यति राम्रोसँग प्रस्तुत गरेको छ कि त्यसको बयान गर्न सकिँदैन। Good movie.
दिदी, कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदम राम्रो लाग्यो। जीवनको यथार्थसँग चलचित्र एकदम नजिक छ। जस्तै रिचाले जहिले पनि एक्टिङ गर्दा या अर्पणजीले एक्टिङ गर्दा फरक कुराहरू हामी पाउने गर्छौँ र यसमा त्यो चिज छ। Thank you.
दाजुलाई कस्तो लाग्यो ओम दाइ? एकचोटि।
फिल्म ठिक छ, प्रशान्तजी सोध्नु न।
कस्तो लाग्यो?
दाजु, कस्तो लाग्यो?
एकदमै इन्ट्रेस्टिङ फिल्म छ होइन, एकदम गट्सी एटेम्प्ट हो। सबैजना कलाकारहरूले एकदम राम्रो गरेको, स्पेसली त्यो विपिन मिकी गुरुङ र रोजिस शाहीजीले चाहिँ एकदमै मतलब उहाँहरू दुवैजनाको डेब्यू हुँदा हुँदै पनि it's a very mature job होइन। त्यो कुरा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि एज ए होल पनि फिल्म पनि अर्पणले एकदम राम्रोसँग एक्जिक्युट पनि गरेको छ and everyone did a very fine job जस्तो लाग्छ। एकदम लिमिटेड बजेटमा, लिमिटेड इन्भाइरोमेन्ट, लिमिटेड सेटिङ्समा पनि एकदमै इन्ट्रेस्टिङ फिल्म बनाएको। So I congratulate all the makers.
Director साहब, कस्तो लाग्यो हजुरलाई?
एकदम अब हामीले चाहिँ हेरिरहेको फिल्मभन्दा एकदम फरक छ। आधुनिक, एकदम अत्याधुनिक सहरको कथा छ। त्यो सहरभित्रको कथा व्यथाहरू देखाएको छ होइन। विभिन्न कपलहरूको, विभिन्न सङ्घर्ष गर्ने मान्छेहरूको, उतार चढाव भोग्ने मान्छेहरूको कथा बनाएको छ। फरक छ फिल्म एकदमै।
दाजुलाई कस्तो लाग्यो?
Film is good. Arpan and Richaको production is very good. अलिकति overall I say it is pretty good. Organic भन्दा पनि त्यो कस्तो भने अहिलेको I mean urban कल्चरमा हामी अपार्टमेन्टमा बस्छौँ, मान्छेहरू डिफ्रेन्ट प्रकारको छ, मिसअन्डरस्ट्यान्डिङ छ, समाजमा त्यो प्रिभेल छ त्यस्तो सोसाइटीभन्दा अलिकति डिफ्रेन्ट टेस्टलाई मलाई इन्जोय त्यो एक प्रकारले फिल्ममा बाँच्दै बाँच्दै डिफ्रेन्ट प्लटहरूलाई, डिफ्रेन्ट क्यारेक्टरको स्टोरीलाई बाँच्दै बाँच्दै लिएर गएको छ। It's good. Good. एकचोटि सबैले हेर्नुपर्छ movie. It's really good. Thank you.
दाइलाई कस्तो लाग्यो पर्सनली?
मलाई चाहिँ यो फिल्म चाहिँ मेरो आफ्नो नजरियाले है, मेरो आफ्नो आँखाले हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो फिल्म असाध्यै राम्रो लाग्यो है, खुसी लाग्यो। रिचाले भनौँ न यो सब्जेक्टमा प्रयास गरे कि होइन, अब मैले डेब्यू गराएकी नायिका हो र मेरो आफ्नो नजरले मलाई चाहिँ अहिले 1 घन्टा 44 मिनट चाहिँ मलाई एकदम ग्रिप गरेर बसाएर राख्यो र खुसी लाग्यो भनौँ न, आज नेपालमा पनि यस्तो यस्तो विषयमा पनि फिल्महरू बन्न लाग्यो भनेर। र दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नेपाली फिल्म पनि भनौँ न इन्टरनेसनल स्तरको भनौँ न एउटा तपाईँको नयाँ सोचमा फिल्महरू बन्न लागेको छ। यसले चाहिँ 1 घन्टा 40-44 मिनट कति छ, त्यसमा चाहिँ दर्शकलाई चाहिँ बाँधेर राख्छ र जुन दर्शकले पैसा खर्च गर्नुहुन्छ होइन, स्पेसल मल्टिप्लेक्स हेर्ने दर्शकले चाहिँ यो आफ्नो चाहिँ पैसा लगाएर चाहिँ 2 घन्टा जुन चाहिँ उ गरेर आउनुहुन्छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ सही ठाउँमै पैसा युज गर्नुभएको जस्तो लाग्छ। त्यसमा पनि अब दुईवटा आर्टिस्टहरू नयाँ नयाँ जन्मे, एउटा रोजिसा शाही भन्ने र अर्को के गुरुङ भन्ने होइन, यहाँ तेस्रो लिङ्गीको ऊहरू छ, उहाँहरूको चाहिँ पर्फर्मेन्स धेरै राम्रो लाग्यो। मलाई चाहिँ धेरै राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद।
धन्यवाद।